देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 श्रावणको 11 गते सोमबार। आज श्रावणको सोमबारे पर्व दिन पर्नाले म अहिले बिहान 6 बजे श्री बुढीगण्डकी र त्रिशुलीको यो नदी सङ्गममा आइपुगेको छु र मैले नित्य जुन विचार निर्झरी आवाजहरू पस्कने गर्छु, त्यही आवाजहरूका श्रृङ्खलालाई आज पनि मैले यहाँ पस्कन गइरहेको छु। हामी एउटा त्यस्तो विज्ञान, जुन वैदिक विज्ञान, जुन अग्नि, वेद र ब्राह्मणको सहकार्यद्वारा जुन विज्ञानलाई हाम्रा पूर्वज ऋषिहरूले अनुभव गरेका थिए, अग्निलाई स्तुति र आह्वान गरेर आह्वानीय अग्निलाई प्राप्त गरेका थिए, धरती मातालाई स्तुति र आह्वान गरेर धरती माताका अनेकौँ सिद्धिहरूलाई प्राप्ति गरेका थिए। अनि त्यस्तै गरेर जल देवता, वायु, चन्द्र, सूर्य, प्राण, आकाश, यी सबलाई भिन्न भिन्नै दृष्टिबाट र भिन्न भिन्न प्रकारबाट स्तुति र आह्वान गरेर उनीहरूका सिद्धिहरूलाई प्राप्त गर्दै उनीहरूले देवराज इन्द्रलाई पनि आह्वान गरे। हाम्रा पूर्वज ऋषिहरूले ती रुद्राग्नि, इन्द्राग्नि, सूर्याग्नि जस्ता ती अत्यन्त प्रभावशाली देवताहरूलाई आह्वान गरे। त्यस्तै गरेर उग्रचण्डी, महाकाली, कालभैरवी जस्ता देवीहरूलाई पनि उनीहरूले स्तुति र आह्वान गरे। किनकि जब जब धर्मको ह्रास र अधर्मको वृद्धि यो धरतीमा बढ्न थाल्छ, तब तब प्रकृतिले स्वयं आफैले ती जीवहरूका प्राणमा रहेर, जीवहरूका ती मन, बुद्धि र इन्द्रियहरूमा रहेर यस्ता विचार, बुद्धि र प्रेरणाहरू दिन्छन्, जसद्वारा उनीहरूले ती देवी र देवताहरूलाई स्तुति र आह्वान गर्न कुनै शास्त्र पढ्नु पर्दैन, कतै केही पनि गर्नु पर्दैन, समयले आफै नै पाठ सिकाउँछ भन्ने विषयलाई हामीले ती देवी सबरीबाट अनुभव गर्न सक्छौँ। र यो इतिहास बडो अचम्मको इतिहास छ कि प्रकृतिको दैवी सिद्धि र शक्तिको इतिहास ऋषि महर्षि व्यासजीले बुझेको विषय हो। र त्यो चरित्र कथालाई भक्ति विज्ञानको आडमा उभिएर महावीर हनुमानले देखेको जीवन हो। त्यसै कारणले त कति कति बेला मैले तीर्थहरूलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मैले गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि मेरा इष्ट देवी र देवताहरूलाई स्तुति र आह्वान गर्ने बुद्धि र प्रेरणाहरू पाइरहेको छु।
जुन प्रकारले मैले आज मेरो यो राष्ट्रको परिस्थिति, अवस्था र एउटा राजनैतिक अस्थिरता जुन यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले आज यो राष्ट्र अत्यन्तै सङ्कटतर्फ गएको छ। यो राष्ट्रले धार्मिक सङ्कटलाई अनुभव गरिरहेको छ। यो राष्ट्रले सामाजिक सङ्कटलाई अनुभव गरिरहेको छ। यो राष्ट्रले आर्थिक र सुशासनको राज्य व्यवस्थाको पनि सङ्कटको अनुभव गरिरहेको छ। यी आवाजहरू केवल जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको छ। हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न जाँदै गर्दा हामीसँग अग्नि देवता छन्, हामीसँग वेदमाता हुनुहुन्छ र हामीसँग आज पनि ती ब्राह्मणहरू छन् जुन ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म स्वभाव जन्मसिद्ध छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले मेरो वैदिक सनातन धर्मको पुनरुत्थान गर्नका निमित्त जुन प्रकारले तीर्थहरूलाई सम्मान दिँदै, जुन प्रकारले मैले एउटा एक्लो मागन्ते भिखारी भिक्षु तीर्थ जीवनको बाटोबाट जस्तो जस्तो मैले जीवनमा विगत 60 वर्षका अनुभव जीवनहरूमा धर्म र सत्यको विषयमा र त्यो दया र दानको विषयमा अनुभव गरेँ। त्यसबाट मलाई के अनुभव भयो भने कि गोर्खा राज्य नेपाल वेदको एउटा उर्वर भूमि हो र यो एउटा वैदिक सनातन धर्मको मूल थलो हो। केवल बोलेर भएन, अब हामीले अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई हामीले यो राष्ट्रको हितका लागि र हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनर्स्थापन गर्नका लागि, पुनरुत्थान गर्नका निमित्त प्रयोग गर्नु पर्यो। हाम्रा बोलीहरू दन्ते कथा भए, हाम्रा ऋषिहरूका शास्त्रहरू दन्ते कथा भए, अन्धविश्वासका विषय बने। किनकि हामीले हाम्रा ऋषिका ती वैदिक शास्त्रहरूलाई काखीमा च्यापेर बाजा गाजा ताम धामका साथमा पैसा उठाउने एउटा धार्मिक व्यापारको बाटो रोज्यौँ, जसका कारणले आज हामी हाम्रो नेपाली हिन्दू धर्म समाजको स्थिति कुन अवस्थामा छ, कति पतन अवस्थामा छ, जुन कसैले पनि यहाँको बहुदलीय राज्य शासन र यहाँको नेपाली हिन्दू धर्म समाजको अवस्थालाई अवलोकन गरेका छन्, मूल्याङ्कन गरेका छन्, देखेका छन् र धार्मिक व्यापारभन्दा बाहिर उभिएर सत्य र धर्मको विषयमा विचार गरिरहेका छन्। उनीहरूलाई यो सबका सब अनुभव भइरहेको छ। देवी र देवताहरू छैनन् त्यसो होइन, तर ती देवी र देवता केवल ती मानवद्वारा सङ्कल्प गरिएका ती मानवीय देवालयमा रहने ती देवता र देवीहरू तिनै नै वास्तवमा देवी र देवता हुन्। यो सोच्नु भने केही भुल हुन सक्छ, किनकि एकातर्फ हामीले आफैले जीवनलाई अनुभव गरिरहेका छौँ, अपरोक्ष रूपमा हामीले प्राण देवतालाई अनुभव गरिरहेका छौँ भने हामीले अर्कोतर्फ हामीले आफ्नो सङ्कल्प भावद्वारा ती देवकार्य देवालयहरू बनाउँदै फेरि हामीले त्यहाँ प्राण प्रतिष्ठा गर्नुपर्ने एउटा वातावरणलाई पनि हामीले अनुभव गरिरहेका छौँ। यस्तो यथार्थ परिस्थितिमा म प्राण देवतालाई सम्मान गर्नतर्फ लागौँ, अथवा ती देवालयका ती देवी र देवताहरू जुन जडमा प्राण प्रतिष्ठा गरेर हामीले ईश्वरको अनुभव गर्न खोज्दैछौँ र देवी र देवताहरूको अनुभव गर्न सक्दैछौँ। म स्वयं एउटा अनुभवको बाटोबाट उभिएर यी आवाजहरू व्यक्त गरिरहेको छु, किनकि मैले श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएका नाताले मैले जुन सत्यलाई अनुभव गरेँ, त्यो सत्यलाई अनुभव गरेर मैले देवालयका ती देवी र देवताहरूको जुन जडपना छ त्यो म स्वयं आफैले अनुभव गरेको छु। त्यही अनुभवले गर्दा मलाई नेपाली हिन्दू धर्म समाजप्रति घृणा जाग्यो, मलाई जन्मले ब्राह्मणहरूदेखि घृणा जाग्यो। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी भिक्षु तीर्थको विद्यार्थी जीवनबाट ती तीर्थहरूमा अलपत्र घुम्दै गर्दा मैले मेरो धर्म संस्कृति अनि मेरा पूर्वज ऋषिहरू र तिनका अनुभव शास्त्रहरू सबैलाई विचार गर्ने अवसरहरू मिले, जसका कारणले आज मैले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्कन पाइरहेको छु। मैले त्यो सत्यलाई देख्न खोजिरहेको छु कि मलाई ती देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा दिने तीर्थ ती गौरी र शङ्करको प्रतीक मूर्ति श्री बुढी गण्डकी र त्रिशुली यो नदी, म यिनको सत्यतालाई अनुभव गर्न खोजिरहेको छु कि ती अग्नि साक्षी राखिएका देवकार्य देवालयका सङ्कल्प बुद्धि प्रेरणाहरू के अन्धविश्वासका विषय थिए, के देवी देवताहरूले प्रेरणा दिएको विषयहरू थिएन? आज म त्यसै विषयमा रिसर्च गर्न जाँदै जाँदै गर्दा मैले एउटा यी देवी र देवताहरूका आशीर्वाद र तिनका वरद हात साथले गर्दा बाणीमा त्यो वैदिक विज्ञानलाई देख्नतर्फ एउटा बुद्धि र प्रेरणा खुलिरहेको छ। अवश्य गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि पनि हो र यो वेदको वैदिक सनातन धर्मको एउटा मूल थलो पनि हो। हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित यो प्रकृतिको अत्यन्त सुन्दर, जहाँ हिम नदीहरू सलबलाइरहेका छन्, जहाँका वन पाखा ती जङ्गलहरूमा विभिन्न पन्छीहरू पशुहरू विचरण गरिरहेका छन् र अत्यन्त प्रकृतिको सुन्दर राष्ट्र गोर्खा राज्य नेपाल आज जुन प्रकारले यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको जो राज्य परम्पराहरूले आज हामी धार्मिक सङ्कटतर्फ गइरहेका छौँ, आर्थिक सङ्कटतर्फ गइरहेका छौँ, हामी सामाजिक सङ्कटतर्फ गइसकेका छौँ र हामी राष्ट्रिय सङ्कटको जो राजनीतिको अस्थिरता अर्थात् सुशासनको अभावलाई हामीले अनुभव गरिरहेका छौँ। त्यसै कारणले त यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले आफ्ना पूर्वज आत्रेय ऋषिहरू ती अत्रि अनुसुईया, ती योगेश्वर दत्तात्रेय र ऋषि दुर्वासालाई स्मरण गरिरहेको छ। किनकि यो भौतिक शरीर एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले नस्लको गुण स्वभाव धर्म विशेषलाई पनि अनुभव गरिरहेको छु। किनकि मैले त रोजेको बाटो, त्यो मैले खोजेको कर्मको बाटो त परमहंस भिक्षु तीर्थको थियो। तर म जाँदा जाँदै मैले जुन प्रकारको सत्य र धर्मलाई अनुभव गर्ने अवसरहरू मिले र मैले जुन प्रकारले नेपाली हिन्दू धर्म समाजलाई राम्ररी छर्लङ्ग देख्ने अवसरहरू मिले र जाँदा जाँदै मलाई ती जन्मले ब्राह्मणहरूलाई पनि बुझ्ने अवसरहरू मिले। सायद मैले अग्निलाई साक्षी राखेर ती तीर्थलाई सम्मान दिन देवकार्य देवालयको सङ्कल्प बुद्धि प्रेरणा नपाएको भए र म त्यो दिन स्मरण गर्छु कि 2067 साल फागुन 3 गते मङ्गलबार बिहान थियो। मैले श्री बुढी गण्डकी र त्रिशुली यो पवित्र नदी, यो हाम्रो देशको मध्य पहाडी भागमा मिल्ने हिम नदीहरू भनेर दर्शन गर्न त्यो चक्रतीर्थ काली गण्डकी तर्फबाट आएको थिएँ। र आज म यही तीर्थमा नै बस्दै बस्दै जुन नेपाली हिन्दू धर्म समाजलाई पनि मैले अनुभव गर्न पाएँ, मैले जन्मले ब्राह्मणहरूलाई पनि अनुभव गर्न पाएँ र मैले एउटा वैदिक विज्ञानलाई देख्नुपर्छ र त्यसलाई अनुसन्धान गरेर गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि जसरी मेरा पूर्वज आत्रेयहरूले हिजो धर्मको बाटोमा योगदान दिएका छन्, मैले त्यही बाटो नै रोज्नुपर्छ, अन्य बाटोमा म अलपत्रिनु हुँदैन। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो नरोजेको भए यी कुनै पनि विचारहरू मलाई मिल्न सम्भव थिएन। सायद मैले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको भिक्षु तीर्थ जीवनको जुन अनुभव गर्दै मैले धर्म संस्कृतिको विषयमा अध्ययन गर्ने वातावरणहरू नपाएको भए र मैले त्यो परमहंसहरूको झुन्डमा गएर वैदिक सनातन धर्मको विषयमा अध्ययन गर्ने अवसरहरू नपाएको भए सायद मैले नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्छ र ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्छ भनेर भीष्म प्रतिज्ञा र सङ्कल्प अग्निका अगाडि उभिएर, धरतीका अगाडि उभिएर, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशका अगाडि उभिएर अनि मैले पूजा दिने तीर्थहरूका अगाडि उभिएर कहिले पनि भीष्म प्रतिज्ञा र सङ्कल्प लिनै सक्दैन थिएँ। आखिर मैले मृत्युलाई अनुभव गरिसकेको नाताले मैले ती देवी र देवताहरूलाई दर्शन गरेका नाताले मैले ती देवालयहरूमा जुन प्रकारले हाम्रो नेपाली हिन्दू धर्म समाजको परिस्थिति छ र जन्मले ब्राह्मणहरूको चरित्र, त्यो व्यवहार र तिनीहरूको आहारले गर्दा मलाई निकै नै घृणा जाग्यो। र जुन ब्राह्मणहरू आफ्ना पूर्वज ऋषिका ती वैदिक शास्त्रहरूलाई पढ्न रुचि राख्दैनन्, पढ्दैनन्, तिनीहरू निकृष्ट ब्राह्मण हुन्। र जुन ब्राह्मणको कर्ममा उत्साहित छैनन् तर ब्राह्मण बन्नका निमित्त खेतालो लगाएर त्यो ब्रह्मसूत्र, त्यो यज्ञ पवित्र धारण गर्न जसलाई हतार हुन्छ, ती ब्राह्मणहरूलाई देखेर मलाई लाग्छ कि हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पतन गर्ने र यो राष्ट्रलाई सङ्कटतर्फ धकेल्ने त्यो वास्तवमा जन्मले ब्राह्मण नै रहेछ। सायद म एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव नभएको भए मैले यो सब रहस्यलाई बुझ्न पाउने थिइनँ, किनकि मैले मेरो पूर्वज ऋषि अत्रि जुन ब्रह्माजीका मानसपुत्र र जुन ब्रह्माजीका नेत्रबाट प्रादुर्भाव हुने नाताले आत्रेयहरूसँग एउटा त्यस्तो प्रतिभा छ, त्यस्तो गुण स्वभाव र धर्म पनि छ, जो कसैले प्रयास गर्यो भने विधि र प्रविधिका साथमा त्यो परिणाम देख्ने प्रयास गरे भने आज पनि त्यो नस्लभित्र सिद्धहरूलाई सहारा दिने ती आत्रेय ऋषिहरू यत्र तत्र दर्शन गर्न पाइन्छ। मैले त्यही नै अनुभव गरेका नाताले मैले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु। आजको राष्ट्रिय आवश्यकता भनेको यो राष्ट्रलाई सुशासनको वातावरण दिनु छ। यो राष्ट्रमा हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नु छ र हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र हामीले ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ। हामीले विश्व भू राजनीति र यहाँको व्यथितिको बहुदलीय राजनीतिको आश्रयमा आएका ती विश्वका धर्मको ठेकदारी गर्नेहरूलाई यदि हामी तिनीहरूको विरोधमा उल्झन थाल्यौँ भने हामी हाम्रो राष्ट्रलाई संरक्षित पार्न सक्दैनौँ। त्यसैले मैले पुनः पुनः एउटा वैदिक सनातन धर्मको वकालत गर्ने नाताले मैले त भन्छु कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र हामीले हाम्रा ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ। शोधनको तात्पर्य के तिनीहरूलाई वैदिक शास्त्रका ती मूल्य र मान्यताहरूमा संस्कारित गर्नुपर्छ, शिक्षित गर्नुपर्छ, अनुशासनमा राख्नुपर्छ। त्यो राख्ने दायित्व केवल सिद्धहरूको हो। त्यसैले सिद्धहरूको परम्परामा जान पाइला राख्दै गर्दा मैले मेरा पूर्वज अत्रि, अनुसुईया, योगेश्वर दत्तात्रेय र ऋषि दुर्वासालाई स्मरण गर्दै आद्य शङ्कराचार्य अनि मच्छिन्द्रनाथ र गोरखनाथ बाबालाई हार्दिक नमन गरेकै हुनुपर्छ। किनकि यो गोर्खा राज्य नेपाल र यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली माता अनि गोरखनाथ बाबा र यो पृथ्वीको एकीकरणको पथ अनि आजको राष्ट्रिय परिस्थिति, जुन राष्ट्रिय परिस्थिति यहाँको बहुदलीय राज्य शासन र त्यहाँको दलीय भागबण्डाको जुन प्रकारको व्यथिति स्थितिहरू छन् र जनताहरूमा सचेतनाको अभावले हो अथवा यी धरती माताले नै यस प्रकारको वातावरण खोजेको हो, यो त अझै पनि पत्ता लागिरहेको छैन। किनकि सर्वेश्वरी विश्वेश्वरी धरती माता उनले आफूलाई चाहेन् भने यो प्रकृतिलाई उनीले उथल पुथल पार्न सक्ने सामर्थ्य हुँदाहुँदै यदि हाम्रो वैदिक सनातन धर्म र हाम्रो धर्म ह्रास र अधर्मको वृद्धिको वातावरणलाई हामीले देख्नु परिरहेछ भने हामीले अन्यत्र सोच्ने अब समय र अवसरहरू छैनन्। हामीले त हाम्रा पूर्वजहरूलाई, जुन पूर्वजहरूले आफ्नो सिद्धहरूको नस्ल परिचय गराएका छन्, ती मेरा पूर्वज आत्रेय ऋषि र त्यो आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेर फेरि उसले यो गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि प्रयास गर्न जाँदै गर्दा इष्ट देवी र देवताहरूले वैदिक विज्ञानलाई देख्न र अनुसन्धान गर्न र त्यो वैदिक विज्ञानसँग भएको ती अग्निदेवता, ती वेद माता र ती ब्राह्मणहरूको विषयमा तिनीहरूलाई अग्निदेवतालाई आह्वानीय अग्नि खोजियो, वेद मातालाई स्वानुभूत त्यो आत्मचेतन सत्ताबाट प्रकट हुने ती विद्या र मन्त्रहरू खोजियो र ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म स्वभाव रहेका भएका ब्राह्मणहरूलाई मात्र खोजियो। केवल यज्ञोपवीत काँधमा कसैले झुन्ड्याइदियो, कुनै खेतालाले झुन्ड्याइदियो र उनीहरू ब्राह्मण भए र उनीहरूको ब्राह्मणको कर्म खुल्यो।
यो कहाँसम्मको वैदिक सनातन धर्मको अपमान हो, यो त समय आफै बोल्ला। मैले त्यही नै मेरा इष्ट देवी र देवता गौरी र शङ्करलाई सुनाइरहेको छु र मैले अहिले श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गममा एकान्तमा बसेर म मेरा मनका भाव र भावनाहरूलाई यी आवाजहरूमा जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गर्दैछु। हामीले अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई, ती आह्वानीय अग्निको सिद्धिलाई प्राप्ति नगरेसम्म अब गोर्खा राज्य नेपाल संरक्षित हुन पनि सक्दैन र हाम्रो वैदिक सनातन धर्म उत्थान हुनेतर्फ जान पनि सक्दैन। हामीले धरती मातालाई स्तुति गर्न सिक्नु पर्यो र राष्ट्रभक्तिको ती आवाजहरू गुन्जाउन सक्ने सामर्थ्य राख्नु पर्यो। किनकि मैले परदेशिएका ती जीवनहरू, त्यो एउटा एक्लो मागन्ते भिखारीको जीवन, ती तीर्थहरूमा अलपत्रिएका जीवनहरू सबै सबै देखेर अनुभव गरेर अनि मैले मेरो जन्म धरती र मेरी ती जन्म दिने आमा जसका आशीर्वाद ती वरद हात साथहरू पाएर आज म एउटा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने बाटोसम्म पुग्न पाइरहेको छु भने मलाई पत्ता छ कि मैले यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका निमित्त एकान्तमा नै अग्निलाई स्तुति र आह्वान गर्ने, ती धरती मातालाई स्तुति र आह्वान गर्ने, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश अनि समस्त देवी र देवताहरूलाई स्तुति र आह्वान गर्ने। हामीले देवी र देवतालाई चिन्नै जानेनौँ, जबकि हाम्रा अपरोक्ष प्राण देवता, हामीले अनुभव गरेका सूर्य देवता, हामीले जुन विज्ञानलाई देखिरहेका छौँ ती चन्द्र देवता अर्थात् मनका अधिष्ठात्री देवता, अनि ती अग्नि देवता, ती धरती माता, जल, वायु। सायद हामीले अझै पनि देवी र देवताहरूको शङ्का गर्दैछौँ भने तपाईँको मूर्खता हो भनेर बुझ्दा कुनै पनि अन्तर पर्दैन, किनकि देवी र देवता छैनन् त्यसो होइन। हामीले देवी र देवतालाई मानवीय ती मन्दिरहरूका ती प्रतीकात्मक मूर्तिहरूमा देवी र देवताहरू सम्झन पुग्यौँ। र मैले एउटा रिसर्च र अनुसन्धान गरेर के अनुभव गरेँ भने जब मलाई अत्यन्त चित्त दुख्ने कठिनाई र अप्ठ्यारो विघ्न बाधा ती नायकीय र नेताहरूको व्यवहार र चरित्रले मैले एउटा त्यस्तो विज्ञानलाई रिसर्च गरेँ जुन विज्ञान अग्निसँग सम्बन्ध राख्थ्यो। किनकि मैले तीर्थलाई सम्मान दिन जाँदै गर्दा अग्निलाई साक्षी राखेको थिएँ र मैले देवकार्य देवालयहरू केवल तीर्थलाई सम्मान दिनका निमित्त बुद्धि र प्रेरणाहरू पाएको थिएँ। त्यहाँ कसैलाई नायकी र नेता बन्नका निमित्त मैले मेरो जीवन निर्वाह गर्ने त्यो मेरी आमाका आशीर्वाद र वरद हात साथका ती अर्थहरू मैले मन खोलेर जे जस्तो देवकार्य देवालयमा खर्च गरेको छु त्यो एक एक हिसाब ती धरतीलाई थाहा छ, ती अग्नि देवतालाई थाहा छ, अनि मेरा इष्ट देवी र देवतालाई थाहा हुँदा मैले देवालयका ती देवी र देवताहरूसँग निकै भरोसा गरेँ, तर उनीहरू जड बने र उनीहरूले सत्यको निर्णय दिन सकेनन्। अनि आखिर म फेरि श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमको काखमा आएँ र मैले शरण मागेँ र त्यो शरण मलाई एउटा वैदिक विज्ञानको अनुसन्धान र खोजतर्फ जान त्यो अग्नि, वेद र ब्राह्मणहरूको परिचय दिलाउनतर्फ गइयो, जसका कारणले मैले नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिएँ।
र जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिए। त्यसै कारणले मलाई अपरोक्ष प्राण देवताको दर्शन भयो, ती अग्नि देवताको दर्शन भयो, ती धरती माताको दर्शन भयो, ती जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनीहरूका दर्शन भए। तर त्यो जुन देवकार्य देवालय थियो त्यहाँ रहने देवी र देवताहरू जडको जड नै रहे। तिनीहरूले कुनै पनि मेरो न्याय दिने बाटोमा उभिएनन् र नायकी र नेता बन्न खोज्नेहरूलाई ती देवी देवताहरूले सजाय दिएनन्। त्यस कारणले मलाई घृणा जाग्यो। त्यही घृणाको प्रतिफल हो यो सब आवाजहरू। अवश्य एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै परमहंसहरूको त्यो झुन्डबाट एउटा भिक्षु तीर्थ जीवनको बाटोमा पुगेका नाताले र सबैलाई छोडेर फेरि यी तीर्थ श्री बुढी गण्डकी र त्रिशुलीले एउटा सूत्रबद्ध नाममा सम्बोधन गर्दै आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ भनेर सम्बोधन गरिएका नाताले यथानाम तथा गुण, अर्थात् मलाई वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नका निमित्त त्यस प्रकारको बुद्धि प्रेरणा विद्याहरू दिने मेरा इष्ट देवी र देवताहरूको वचन हुनाले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु। यो कसैलाई विवाद गर्नका निमित्त होइन। तपाईँ आआफ्ना नस्लहरूका आआफ्ना ऋषिहरू र ती आआफ्ना शास्त्रहरू ती परम्पराहरूलाई ख्याल राखिदिनुहोस् भन्दै म आजको यो आवाजलाई यतै बन्द गर्न जाँदै गर्दा यो विश्व मानव जातिलाई आफ्नो गर्भमा राख्ने ती धरतीका प्रकृति अंश विश्वदेवी चेतन छोरी ती आमाहरूका वरद हातमा हार्दिक शिर नमन गर्दै म आजको यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।